यो चाहिँ 2024 को मोडल, अहिलेको लेटेस्ट हो यो। अनि त्यसपछिबाट यो चाहिँ 17-18 को मोडल हो यो। म चाहिँ सरसर्ती तपाईँहरूलाई यसमा चेन्जेस के छ भनेर देखाउँदैछु होइन। यो बुलेट कुद्छ कि कुद्दैन है त, हामी चाहिँ एकचोटि ट्राई गर्नेछौँ होइन। गियर चाहिँ 5 नम्बर हो कि 6 नम्बर हो मलाई थाहा नै भएन, खै जति हान्दा नि गयो जस्तै लाग्छ कसम। 100को स्पिड हान्दियो मा कसम यार, 100 हान्दा नि क्या फिल आइरहेको छ कसम यार।
एक जैसा हाल तेरा मेरा, इश्क है मिसाल तेरा।
हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। सो आज चाहिँ मैले बुलेट बाइक लिएर आइरहेको छु होइन, पछाडि देखिराख्नु भएको होला। अनि आज चाहिँ हामी बुलेटमा सफर गर्नेवाला छौँ है। यो चाहिँ 2018 को मोडल होला I think है, मलाई त्यो थाहा भएन। अनि मेरो साथी सुरेन्द्रले चाहिँ अहिले बुलेट बाइक किनेको छ कि नयाँ 2024 को मोडल किनेको छ। साथीले किनेको बुलेट बाइक र यो 2018 17-18 कतिको मोडल हो यो होइन, पुरानै मोडल हो यो। अनि यसमा चाहिँ के डिफ्रेन्ट के के छ म तपाईँहरूलाई चाहिँ यो स्पष्ट देखाउँछु। अब हामी चाहिँ बुलेट कुद्छ कि कुद्दैन है त, हामी यो खाली बाटो छ, अहिले बिहान बिहानको समय छ, अनि यो खाली बाटोमा चाहिँ यो बाइक कुद्छ कि कुद्दैन हामी चाहिँ एकचोटि ट्राई गर्नेछौँ होइन। अनि म चाहिँ कलेज पुगिसकेर चाहिँ मेरो साथी सुरेन्द्रको बुलेट बाइक र यो बुलेट बाइकमा चाहिँ कम्पेयर गर्छु, तपाईँहरूलाई देखाउँछु। Let's see guys, अब जाउँ है त हामी।
हामी त ढिला भइरहेको छ कि
हजुर ढिला भएको छ, अब मलाई एकैछिन टाइम लाग्छ बाबु, म लगिदिन्छु तिमीलाई है।
कति लाग्छ?
म यहाँ भ्लग बनाउँदैछु, हेर न माथि भने कहाँनिर भन,
त्यहाँ कौशल टारसम्म जानुहुन्छ नि।
कौशल टार, ल म लगिदिन्छु है।
अलि ढिला भयो कि आज, त्यहाँ बानेश्वर जानुपर्छ होइन मैले, त्यसैले उताबाट बसमा जाने।
तिमी बानेश्वर जाने?
हजुर कता हो जाने?
म उतै हो जाने, तर म चाहिँ भ्लग बनाउँदै जान्छु होइन। Okay so all right guys, all right. ल मैले चाहिँ अहिले हेलमेटहरू लगाइसकेँ होइन। बुलेट बाइक अब रन्काइन्छ होइन, कति डुकमा मात्रै चढ्नु भनेर आज बुलेट बाइक हन्काइदिन लागेको। अब हामी लाग्छौँ है त। Okay all right. अनि हामी चाहिँ अब एक्लै लाग्दैनौँ, यहाँ बाटोमा भाइ भेट्यो, मलाई चाहिँ एकदम हतार छ दाइ पुऱ्याइदिनु न भन्दैछ। भाइलाई पनि एकताल स्क्रिनमा देखाइदिउँ होइन। सो ल भाइलाई पनि एकचोटि अब बाटोतिर छोडिदिनु पर्ने हुन्छ। वेट वेट, बस भाइ बस, ल ल ओके let's go guys, ल अल राइट। तर मलाई चाहिँ यो हेभी भए पनि लास्टै सजिलो लाग्यो कि अब्बुई। सो अलिकति लोड भएर पनि होला। ओइ ओइ 2 नम्बर गियरमा चाहिँ हल्का भाइब्रेट हुँदो रहेछ होइन, तर स्पिड चाहिँ मलाई यसको नि बवालै लाग्यो क्या गाइज होइन। सो म त अब सधैँ प्रायः जस्तो अब डुकमा हिँडिरहेको होइन, तर यो पनि ठिकै छ यार। ओए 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 हान्देला यार फेरि। अल राइट, अहिले हामी रेड क्रसको चोकमा आइपुग्यो होइन। कस्तो लामो चाहिँ लामो लाग्ने होइन। मजा आउँछ गाइज, मजा आउँछ बुलेटमा। होट गाइज, अनि म चाहिँ घरबाट निस्केर हल्का भ्लग बनाइरहेको थिएँ। अनि एउटा कलेज जाने भाइले चाहिँ मलाई कौशलटारको चोकसम्म छोडिदिनु न दाइ भन्यो, उसलाई लास्ट हतार भएको रहेछ। अनि त्यही भएर मैले उसलाई यहाँ बोकेर पछाडि बोकेर हिँड्दैछु गाइज होइन। हेल्प पनि गर्नुपर्छ कहिलेकाहीँ। मलाई पनि कलेज चाहिँ लास्टै हतार भएको अवस्था छ होइन। अनि झन्नै झन्नै तिम्रो गाडी आउँछ हो?
हजुर, अहिले त आउँदैन,
तिम्रो गाडी आउँछ हो? कहाँसम्म जाने तिमी?
त्यहाँ बानेश्वर छ।
ल अलराइट गाइज, अनि भाइलाई चाहिँ म बानेश्वरसम्म छोडिदिन्छु होइन। सो जाने चाहिँ म पनि अब उतै नै हो। ओए माका डक्स, जस ब्रेक चाहिँ सही लाग्दो रहेछ है। वेट, बुलेट कसले भन्छ गाइज यार बुलेट कुद्दैन भनेर के, हामी डबल लोडमा छौँ होइन, बबालै कुद्छ के बबालै। वेट ल हेर्नु गाइज, आमामामा 80को स्पिडमा हान्दैछौँ, अझै पनि 4 नम्बर गियरमा 5 नम्बर गियर हान्यौँ हामीले। अब चाहिँ स्लो गर्नुपर्छ है, स्लो गर्नुपर्छ है, यस्तो जामहरू छ, सोलो हान्नुपर्छ फेरि। तर लास्ट इजी लाग्यो यार कसम। बुलेट मान्छेले खै के हो के हो गाइजहरू होइन, बुलेट चाहिँ मान्छेले कस्तो गाह्रो अप्ठ्यारो भन्छ होइन, कसम मलाई त बुलेट त लास्टै सजिलो लाग्यो के। तल्लोबाट जानुपर्ने थियो हामी गाइज, तर के गर्ने यहाँनिर त जाम परेको रहेछ। जाम हो कि खुल्या हो? यताको बाटो मात्र खुल्या हो यार। अल राइट अल राइट, यस खुल्यो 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 खुल्यो। ल अरे पोको पऱ्यो गाडीहरू यार, हेट जहिले यहाँनिर पोको परिरहेको हुन्छ कि गाडीहरू। ओ हात थर्किँदो रहेछ 2 नम्बर गियरमा त, आमामामामा हात थर्केको यार, बटङ टङ टङ भाइब्रेट चाहिँ हो के। ल all right guys, all right all right, हामी अहिले कोटेश्वर आइपुग्यो। कोटेश्वरमा के छ, जाम छ के हो, पानी पऱ्यो के हो यार, लिर लिर हल्लिन्छ त बाइक पनि। ओके चिल भइरहेछ गाइज होइन। मलाई त बबालै लाग्यो गाइज होइन। आमामामा के कुदे जस्तै फिल भएको छैन कि। ओ यता यता वेट वेट खुलिरहेको अवस्था छ। कट भाइ कट कट, दामी मजा आयो कि गाइज। उफ मेरो जस्तै बाइक कसले चढ्दैछ यहाँ। ओइ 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 माक्का डक्स माक्का डक्स माक्का डक्स। ल के हो यहाँ पनि जाम छ त के हो यार। हेट अलिक वर आऊ भाइ, अलिक वर आऊ, अलिक वर आऊ। अलिक पछाडि मान्छे बस्यो भने चाहिँ अलिकति बाइकको आफ्नै लोडले ताने जस्तो हुन्छ कि। लास्ट मजा आउँदो रहेछ गाइज यार, चिल हुँदो रहेछ। ल हेट बुलेट भने बुलेटै रहेछ। ल मैले त पहिला पहिला त लाग्थ्यो कि म डुक चढिराख्ने भएर होइन, मलाई त बुलेट त ए कुद्दैन जस्तो लाग्थ्यो होइन, सही हुँदो रहेछ। अहिले 2024को छ नि इन्जिन फाइन होला होइन, खैरो हो कि नेपाली हो। सो सुरुको स्टार्टिङको आरपिएम चाहिँ अलिकति कमै हुँदो रहेछ होइन, डुकको हेरिकन चाहिँ होइन। डुकले त अब आरपिएम स्वाट्टै कट्छ नि त, टप स्पिड एकदम राम्रो छ नि त डुकको होइन। अनि सो यस यिनीहरूको चाहिँ लङ रेन्जमा जब यो यिनीहरू गइसकेपछि यिनीहरू अब अहिले त ढिलो चलिरहेछ होइन। अब हेर्नु है त म 2-3 नम्बर गियर हान्छु ल हेर्नु, आमामामा ल हेर्नु तानेको बबाल यार। ल अझै तान्दैछ, 4 नम्बर गियर 5 नम्बर गियर होइन त। ल सही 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 सही। ल कति 6 नम्बर गियर हो क्या यार यसको नि।
गाइज। अल कहाँनिर रोकिदिउँ बाबु, कहाँनिर रोकिदिउँ तिमीलाई?
म नोबेल कलेजमा हो।
कतापट्टि हो? माथि हो, तिमीलाई यहीँ छोडिदिन्छु ल म सिधा जाने हो। अब तिमीलाई मैले फेरि एकदम गलत ठाउँमा छोडिदिएँ होइन, यहाँबाट राम्रोसँग बाटो हेरेर काट ल,
हुन्छ।
ल अलि हेरेर काट ल।
ए ल त, thank you.
Okay बाबु ल, ओके ल। All right guys, all right. मैले एउटा भाइलाई लिफ्ट पनि दिएँ होइन। सो बुलेट, अब बुलेट चाहिँ अब चाहिँ कुदाउने बेला आयो के, अब एक्लै छु नि त होइन। दामी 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 गाई, चिल हान्नुपर्छ होइन। सो सधैँ डुकमा कुदिरहेको होइन, बुलेटमा पनि tongue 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 मजा आउँदो रहेछ कसम। नेक्स्ट बाइक त म त यही किनिदिउँ कि जस्तो फिल भयो यार। ल आमामामा हो नि यार, बुलेट पनि कसले भन्छ यार, आमा यस्तो चल्दिरहेछ चिल पारामा। ओट हो अगाडि ट्राफिक दा यार। गियर चाहिँ 5 नम्बर हो कि 6 नम्बर हो मलाई थाहा नै भएन, खै जति हान्दा नि गयो जस्तै लाग्छ कसम। ल अहिले पनि म 60को स्पिडमा छु होइन। सो बाटो खाली छ होइन। ल हेरौँ है त, अझ माथिबाटै रन्काएर आउनु पर्थ्यो होइन। 80को स्पिडमा गयो होइन। यहाँ त काँटा सिस्टम हुन्छ कि, यस्तो काँटा सिस्टम अहिले डिजिटल छैन नि त बुलेटमा नि। 100को स्पिड हानिदियो मा कसम यार, 100 हान्दा नि क्या फिल आइरहेको छ यार, कसम यार मजा आउँदो रहेछ। ल चिल हो चिल हो, सही हो सही हो यार। आमामामामा ल कसम यार 80 90 100को स्पिड पनि दामी लाग्दो रहेछ के। राइट सही हो गाई, सही हो सही हो सही हो। ओके अहिले हामी माइतीघर आइपुग्यो होइन गाइज। अनि म चाहिँ अब बढी जस्तो अब डुक बाइक डुकै अब कुदाइरहने नि त होइन। अनि डुकमा र यसमा फिल हेरौँ होइन चट्ट भनेर लागेको, तर बबालै हुँदो रहेछ कसम। नेक्स्ट बाइक त म यही किन्ने कि जस्तो फिल भयो होइन। सो मैले चाहिँ लामो समयदेखिबाट भिडियो पनि बनाएको थिएन होइन। अनि के अरे राजन श्रेष्ठ भनेको चाहिँ मेरो अफिसको साथी हो होइन। अनि सो अफिसको साथीको बाइक हो यो। अनि मैले चाहिँ मेरो डुक उसलाई दिएको थिएँ। अनि मैले चाहिँ आज किन लिएर आएको भन्दाखेरि चाहिँ यो बुलेट बाइक चाहिँ मैले किन लिएर आएको भन्दाखेरि गाइज, मेरो कलेजको साथी सुरेन्द्र सापकोटा भन्ने साथीले चाहिँ बुलेट बाइक किनेको छ अहिले 2024को मोडल होइन। अनि 24को मोडल किनेको छ। अनि यो चाहिँ पुरानो मोडल हो होइन। अनि यो पुरानो मोडल अनि सेम सेम लुक्समा रहेछ कि, मैले त साथीलाई हेरेको थिएँ होइन। दामी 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 बा। कलेजमा पनि क्लास लागिसक्यो गाइज होइन। Wait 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 guys wait, all right कलेजतिर आइपुग्यो। आज छोरो कलेजमा ट्याक्क लाएर चाहिँ बुलेटमा सवार हो। सुरेन्द्रको बुलेट कहाँ छ अब? अब म सुरेन्द्रको खोजीमा छु क्या गाइज। सुरेन्द्रको सेम सेम बाइक छ दाजुभाइ जस्तो। त त्यसले कहाँ ऊ त्यहाँ ऊ वे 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 हेरेर भएको छ यार मलाई। बाइक त यही त हो नि। ल अल राइट, हाम्रो सुरेन्द्रको बाइक चाहिँ यहाँनिर छ होइन। सेम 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 छ होइन। यो चाहिँ अब 2017-18को मोडल हो, यो चाहिँ 2024को मोडल हो होइन। सो अलिकति दुइटाको चाहिँ लुक्सहरू सेम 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 जस्तै छ होइन। सो त्यही भएर लिएर आएको। यो चाहिँ अलिक धुनी बेला बेला भएको थियो, तर मैले धोइनँ यो चाहिँ होइन गाइज। सो कति डुकमा मात्र हन्किनु भनेर आज चाहिँ बुलेट चढिदिएको, बुलेट पनि बबालै कुद्दो रहेछ कि। ए कस्तो खतरा खतरा चेन्ज के हो यो, मोडिफाई गरेर के हो यस्तो यो। ल अहिले म यो पनि राइड गरेर देखाउँछु तपाईँहरूलाई होइन। त्यो पनि राइड गर्छु, त्यो त राइड गरेको बाटोमा भ्लग बनिहाल्यो होइन गाइज। यो उतैबाट एसेम्बल भएको, उतै भनेको उतै अब युरोपतिरबाटै एसेम्बल भएको हो यो। यो चाहिँ अब नेपालबाट इन्डियाबाट सायद अब नेपालमै होला। यसो कति पार्ट्सहरू फरक छ कि, त्योभन्दा यो धेरै नै हेभी छ कि बाइक चाहिँ होइन, किनभने स्टिल मेटलहरू बढी छ यसमा चाहिँ। सो यसको रिभ्यू चाहिँ म अहिले एकछिनपछि दिने नै छु होइन। सो अब एक क्लास चाहिँ पढ्नै पर्यो। क्लास गएन, ल एउटा क्लास पढेर जम्मा 3 मिनट बाँकी।
3 मिनटमा जान्छ क्लास।
ल अलराइट गाइज, म पहिलो क्लास चाहिँ पढ्न भ्याइनँ मैले होइन। सो अब दुईवटा बाइक चट्ट छ, सुरेन्द्रलाई झुकाउनु पर्छ अहिले है त। ल अलराइट, ल बाई बाई। हामीलाई हेप्ने ल च्यालेन्ज च्यालेन्ज। ल सुरेन्द्र सापकोटा भन्ने चाहिँ हाम्रो साथी हो, उसको बुलेट बाइक हो अनि मेरो साथीको हो। ओ Krishnaji sorry, I'm so sorry, sorry Krishnaji sorry, I'm so sorry. म यता भ्लगमा बोल्न थालेँ त्यही भएर। ए चढ्ने हो नि बुलेट बुटुङटुङ। के छ भाइ, सन्चै छ हौ?
योभन्दा यो अलिकति अर्को हो,
त्यो चाहिँ अग्लो होला नि
त्यही त, यो अलि अग्लो हो भने।
के, मैले त स्टार्ट पनि हान्न आउँदैन हौ गाइज यार, यस्तो ह्याप्पी छ नि यो त।
यो मान्छेले आज मलाई किन फोन गरिहाल्नु त, बल्ल बुझेँ त अहिले है। तपाईँले मलाई फोन गरेर
सुरेन्द्र हाँसेको हाँसै छ यार आज, जा खतरा रोयल इनफिल्ड।
आज बिहान होइन मेरो
ऊ चाहिँ रोयल इनफिल्डको चाहिँ लास्ट क्रेजी मान्छे हो कि फेरि है। बिहानै फोन गरेर कलेज जाने हो भनिदिएको, क्लासै नआइदियो कि म फेरि। अलराइट है, ऊ सुरेन्द्र पनि अब बाइक लिएर निस्किसक्यो। अब हामी चाहिँ सरर भृकुटी मण्डप जान्छौँ, साउन्ड टेस्ट गर्छौँ त्यहाँनिर होइन। सो के चेन्जेस छ सरस्वती तपाईँले हेरेर पनि थाहा पाइसक्नुभयो होइन। तैपनि म अब तपाईँहरूलाई सर लगेर देखाउँछु। ल अब यो लाइट कहाँ बल्छ यसको? बल्ल बल्यो, हिँड ल अगाडि। होल राइट, ल सुरेन्द्र नि खत्रै कुदाउने भइसक्यो यार। आमामामा चिल हान्नुपर्छ। हो रोड यहाँ पनि बुलेट छ फेरि यार, बुलेटै बुलेट छन्। सो अलराइट गाइज, अहिले चाहिँ हामी भृकुटी मण्डप आइपुग्यो होइन। त्यहाँनिर चाहिँ अब हामी पुरानो बुलेट र नयाँ बुलेटको चाहिँ सर्ट्स लिँदैछु म यहाँबाट होइन। सो अलराइट गाइज, अहिले चाहिँ हामी भृकुटी मण्डप आइसक्यौँ होइन। अनि मेरो पछाडिपट्टि चाहिँ दुईवटा बुलेट देख्न सक्नुहुन्छ होइन, दुईवटा बुलेट यसरी राखेको छौँ। सरस्वती यसमा चाहिँ के के चेन्जेस छ भनेर चाहिँ मैले देखाउनु खोजेको। अनि यो चाहिँ 2024 को मोडल, अहिलेको लेटेस्ट हो यो चाहिँ। अहिले भर्खर मेरो साथीले चाहिँ भर्खर 4-5 दिन भयो किनेको होइन। अनि त्यसपछिबाट यो चाहिँ 17-18 को मोडल हो यो। म चाहिँ सरस्वती तपाईँहरूलाई यसमा चेन्जेस के छ भनेर देखाउँदैछु होइन। 2024 को मोडल हो यो। अनि यसमा चाहिँ यो सिधै देख्न सक्नुहुन्छ, यो चाहिँ प्लास्टिककोहरू रहेछ, कति पार्टहरू चाहिँ प्लास्टिकको छ यसमा होइन। अनि सो यसमा चाहिँ देख्नुहुन्छ यो चाहिँ स्टिल मेटल हो यो है, सिधै स्टिल छ यसमा चाहिँ। यो भन्दा चाहिँ यो अलिकति चाहिँ लाइट छ होइन, सो त्यति हेभी चाहिँ छैन। अनि यो पुरानो मोडल चाहिँ लास्ट हेभी रहेछ होइन। मैले चलाएर हेर्दाखेरि चाहिँ यो पुरानो मोडल चाहिँ अलिकति हेभी छ। अनि यो नयाँ मोडल चाहिँ अलिकति त्यति हेभी छैन, अलिकति लाइट छ, किनभने यसमा चाहिँ प्लास्टिक मेटलहरू भएको भएर चाहिँ अलिकति हलुङ्गो छ। अनि यसको चाहिँ यो साइडमा अब यहाँनिर चाहिँ यो रटर देखिन्छ होइन, डिस्प्लेट, अनि यतापट्टि पनि डिस्प्लेट यतापट्टि छ होइन। सो यसको चाहिँ एउटा अगाडिमा त सिङ्गल डिस्क छ अनि पछाडि चाहिँ डम ब्रेकै भइहाल्यो होइन। अनि सो मैले चेन्ज देखेको चाहिँ के फेरि यो एउटैमा छ कि यो जुन स्पकेट पनि एउटैमा छ अनि प्लस ब्रेक पनि एउटैमा छ यसको चाहिँ पुरानोको चाहिँ होइन। अनि नयाँको चाहिँ त्यस्तो छैन गाइस होइन। ब्रेक यतापट्टि छ होइन, ब्रेक चाहिँ यो राइटपट्टि छ अनि लेफ्टपट्टि चाहिँ स्पकेट छ कि यसको लेफ्टपट्टि चाहिँ स्पकेट छ होइन। अनि सो सरसर्ती देखेको चेन्जहरू चाहिँ यही नै हो। अनि अलिकति अगाडिपट्टि चाहिँ अब यस्तो रहेछ, यो सेल्फहरू हान्दाखेरि चाहिँ यसको यस्तो टाइपको छ, त्यसको चाहिँ अब बटम सिस्टम छ उतापट्टि चाहिँ होइन। अब म एकचोटि यो स्टार्ट गरेर तपाईँलाई साउन्ड सुनाउँछु ल। यो चाहिँ 2024 को नयाँ मोडलको साउन्ड हो यो गाइज होइन। ओए बबाल बबाल साउन्ड बबाल छ है, साउन्ड बबाल छ यसको। अब पुरानोको हेरौँ, पुरानो त अब धेरै कुदी पनि सक्यो होइन। सो अब कुदेको भएर पनि अलिकति अब अलिक पुरानोको साउन्ड अलि अर्कै आउला सायद। म यहाँ ट्राई हान्छु यसको पनि, पहिला न्युट्रलमा राखौँ ल। यसलाई चाहिँ क्लच समाउनु पर्ने रहेछ क्या गाइज होइन, म खुट्टाले क्लच हान्छु है त्यसलाई। पुरानोको पनि बबाल साउन्ड चाहिँ ल। अलराइट, एकताल हेरौँ है त फेरि। आमामामा, पुरानोको पनि साउन्ड चाहिँ बबाल छ। अनि यसको चाहिँ वेट ल दामी छ यसको साउन्ड चाहिँ। अनि यिनीहरूको साइलेन्सर चाहिँ मोडिफाई, दुइटैको मोडिफाई गरेको छैन होइन। साइलेन्सर चाहिँ नर्मल साइलेन्सर जुन कम्पनीबाट आयो त्यही नै छ यिनीहरूको होइन। साउन्ड चाहिँ मलाई यसको खतरा लाग्यो। अनि भाइब्रेट पनि एकदम बढी छ यो जुन पुरानो मोडलमा चाहिँ एकदम धेरै भाइब्रेट छ है। अनि 3 नम्बर 4 नम्बर गियरबाट माथि गइसकेपछि चाहिँ बबाल कुदाइ चाहिँ बबाल छ। यसको चाहिँ मैले राइड गरेको छैन। अनि अहिले कलेज जाने बेला चाहिँ म यो चलाएर जान्छु होइन। सो कस्तो हुन्छ अनि भिडियो कस्तो बनेको छ हेर्नु सरसर्ती। अब त्यही हो, मैले देखेको अगाडिबाट सरसर्ती देखेको चेन्जेसहरू चाहिँ यति नै मात्रै हो होइन गाइज, त्यही नै हो। अनि अब अलिअलि मोडिफाई गरेको छ, योहरू मोडिफाई गरेको छ अलिकति, त्यसपछि त्यसको पनि अलिकति मोडिफाई गरेको छ थोरै, लेगार्डहरू अलिकति मोडिफाई गरेको छ। अनि नर्मल मैले चाहिँ अब दुइटैको साउन्डहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति दामी साउन्ड चाहिँ त्यो पुरानोको लाग्यो। अनि नयाँको चाहिँ ठिक ठिकै छ अलिकति। अब अहिलेको 2024 को मोडल त अलिकति साउन्डलाई अलिकति एडजस्ट गरेर मिलाएको होला यो बाइकमा होइन। सो अलिकति सफ्ट छ यिनीहरूको, सफ्ट छ। अनि अब स्पिड चाहिँ कस्तो छ, मैले यो पुरानोको त स्पिड मैले तपाईँहरूलाई देखाइहालेँ होइन, बबालै छ यसको स्पिड चाहिँ। तर अब नयाँको चाहिँ के छ, म नयाँ चाहिँ अब एकचोटि सर र तपाईँहरूलाई उता कलेज जाने बेला पनि देखाउँछु है त ल।
राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो, ढाकिदेऊ न।
स्ट्यान्ड हटाइदेऊ न।
अब यहाँ हो, यहाँ हो, यो त हल्लुको छ नि त्योभन्दा त।
फर्काउनु सबिन।
अलि अगाडि जाउँ न, बाटो छेक्यो क्या।
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
सही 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 हो। खै पावर चाहिँ रहेछ ल। 2 नम्बर गियर यसको चाहिँ भाइब्रेट छैन गाइज होइन।
अल राइट, ल यो पनि सही लाग्यो, बाइक चाहिँ सही हो है यो पनि। वेट, सिआरएफ यार मेरो ड्रिम छ यार यो सिआरएफ पनि। आमामा तान्न पनि बब्बालै तान्दो रहेछ यार, सही रहेछ। ल गाइज होइन, मैले 2 नम्बरभन्दा बढी गियर हाल्नै सकेन यसमा है। हाम्रो राख्ने ठाउँ कता हो भन्दाखेरि यताबाट यताबाट यस्तो। अल राइट, ल हाम्रो सबिनको स्कुटर, हामी कलेज आइपुग्यो। दामी, ल पर्फर्मेन्स पनि दामी रहेछ। सो अब हामी कलेज आइसक्यो, भयो भयो, अब भयो, त्यसलाई बन्द गरिदियो। ल अल राइट गाइज, समग्रमा भन्न पर्दाखेरि चाहिँ यसको पनि बवाल रहेछ, स्पिड चाहिँ बवाल होइन त्यसको पनि। अनि मैले अहिले 2024 को मोडल चाहिँ चलाएको थिइनँ, सो एकदम मजा आयो। अनि यसको चाहिँ प्रायः जस्तो यसको चाहिँ अलिक धेरै भाइब्रेट छ होइन, यो चाहिँ टोटली भाइब्रेट चाहिँ एकदम क्यान्सलेसन, भाइब्रेट भन्ने चाहिँ छँदै छैन क्या यो बाइकमा होइन। सो स्मुथ छ, 2 नम्बर गियरबाट माथि त एकदम राम्रो स्पिड गइरहेको थियो होइन। सो अब सानो बाटो थियो, मैले धेरै स्पिड चाहिँ कुदाइनँ होइन। समग्रमा भन्दाखेरि तपाईँहरूलाई कुन बाइक ठिक लाग्यो होइन, पुरानो मोडल या नयाँ मोडल होइन? तपाईँहरूलाई चाहिँ मैले अब राइडिङ गरेँ, कति जाने कति जानिनँ। सो भिडियो नराम्रै भए पनि यसो मिलाएर हेरिदिनु होला कात्राङ कुत्रुङ होइन, किनभने तपाईँहरूले मलाई माया गर्नुहुन्छ, मलाई त्यो सबै थाहा छ होइन। सो त्यो भएको भएर चाहिँ मलाई चाहिँ एकदम बेस्ट भनेको चाहिँ 2024 को मोडल लाग्यो है गाई, किनभने अब अलिकति लाइट छ, थोरै लाइट छ, योभन्दा चाहिँ अलिकति यो लाइट छ। अनि त्यसपछिबाट अलिकति पावर पनि मलाई यसको लाग्यो क्या, 2 नम्बर गियरमा त बवालै पावर, अनि यसको चाहिँ 2 नम्बर गियरमा अलिकति भाइब्रेट छ, अनि 3 नम्बर 4 नम्बर गियर त बवालै होला जस्तो लाग्यो मलाई यसको होइन। सो मेरो साथीले चाहिँ अलिकति क्लच अलिकति टाढा राखेको रहेछ, यहाँ माथि पुगेपछि मात्रै उठ्छ, अनि अलिकति हुत हुत भयो कि मलाई अलिकति चलाउनको लागि होइन। सो एकदम राम्रो छ दुइटै बाइक बवाल कन्डिसनमा होइन। सो तपाईँहरूलाई कुन मनपर्छ, कुन राम्रो लाग्यो कमेन्ट गरिदिनु होला। यही भन्दै अब हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। Thank you for watching this video guys. Okay, bye bye.